सुदन गुरुङको कमब्याकले ल्यायो नेपाली राजनीतिमा तरङ्ग। को को भए खुसी, नारायणहिटीको फाइल पनि खुल्ने। बालेन सरकारले सहकारी पीडितलाई धमाधम रकम फिर्ता गर्दै एकै दिन 216 जना बचतकर्ताको रकम फिर्ता। चार निर्णय सुनाउँदै गृहमन्त्री गुरुङले भने, हरेक फाइल खोलिन्छ अब। महावीर पुनलाई बालेनको बम्पर उपहार। रासोपा छाडेर महावीर पुन बालेनको रोजाई। 3 वर्षपछि कुर्सी छोड्ने पुनको घोषणा। महावीर पुनले गरे पदभार ग्रहण। 3 वर्ष मन्त्री हुने र त्यसपछि युवालाई अवसर दिने घोषणा। गृहमन्त्री सुदन गुरुङ र विज्ञान मन्त्री महावीर पुनले लिए शपथ तथा गोपनीयताको शपथ। रवि र बालेन लगायतले दिए बधाई। पर्सा अदालतबाट पनि रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता। दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने गृहमन्त्री सुदन गुरुङको निर्णय। नेकपा सांसद भन्छन्, प्रधानमन्त्रीले संसदमा माफी नमागेसम्म अवरोध जारी रहन्छ। बालेनलाई म्यासेज पठाउने सचिवको सम्पत्तिमाथि छानबिन सुरु। गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको भन्छ एमाले। नेपाली चेलीलाई चरित्र हत्या गर्नेलाई सुदन गुरुङले चेतावनी, कसैले आत्महत्या गर्न नपरोस्। आफ्नै उत्पादनमा प्रोत्साहन गर्दै बालेन सरकार। कृषि मन्त्री गीता चौधरीले बाँडिन् प्रधानमन्त्री बालेन शाह सहित मन्त्रीहरूलाई डीडीसीको उत्पादनमूलक प्याकेज। मन्त्री पदमा धेरै बस्दिन भन्छन् महावीर पुन। रात दिन काम गरेर 3 वर्षमा छोड्ने उनको योजना। हेटौडामा खगेन्द्र सुनारको गर्जन, हामीले प्लेन चढ्दा चक्लेट खाएको कुरा आउला, सिँगै प्लेन खाएको कुरा आउँदैन। संसदमै सभामुखको घोर अपमान। काङ्ग्रेसद्वारा बेन्चबाट आफै संसद चलाउने प्रयास, सभामुखको आपत्ति। काङ्ग्रेस सांसद निष्कल राईले आफै संसद चलाए। खाली झगडा मात्रै गर्छौ भनेर जनताले हामीलाई आफ्नै निर्वाचन क्षेत्रमा जान दिन्नन् जस्तो लागेको छ, हर्क साङपाङ। खुसबु ओलीले मागिन् अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा। एकाएक माइती घरमा हर्क साङपाङ, शोभा पाठकलाई भने तपाईँको साथमा म छु। दरबार हत्याकाण्डको छानबिन गर्ने गृहमन्त्रीको निर्णयलाई राप्रपाले गर्यो स्वागत। विद्युतीय गाडी नियमित आयात प्रक्रियाबाट भित्रिएको हो अर्थ मन्त्रालय। फ्लाइ दुबईले पोखरा विमानस्थलबाट पनि उडान गर्ने अनुमति। शपथ लिएपछि गृहमन्त्री गुरुङ आफै गाडी चलाएर निस्किए सिंहदरबार। स्वास्थ्य मन्त्री र अमेरिकी कार्यवाहक राजदूतबीच शिष्टाचार भेटवार्ता। विद्यार्थीका मोबाइल पानीमा डुबाएर नष्ट गरिएको विषय सर्वोच्च अदालतमा मुद्दा। देउवा नेपाल फर्कन अझै समय लाग्ने, फर्केपछि बस्ने घर खोजी हुँदै। गृहमन्त्री सुदन गुरुङले अबदेखि देशमा घटेका हरेक अपराध र घटनाका फाइललाई खोलिने उद्घोष गरेका छन्। गृह मन्त्रालयका तर्फबाट चारवटा महत्त्वपूर्ण र गम्भीर निर्णयहरू सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। सम्बोधनका क्रममा गृहमन्त्रीले नारायणी राजदरबार हत्याकाण्डको थप छानबिन गर्नेदेखि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई थप सशक्त बनाउने सम्मका निर्णयहरू सुनाएका थिए। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु देउवा राणा नेपाल फर्कन अझै केही समय लाग्ने भएको छ। निकस्त स्रोतले देउवा दम्पति जुन 5 तारिकमा नेपाल फर्कने तयारीमा थिए, तर डाक्टरले दिएको सुझावका अनुसार अझै केही समय हङकङमै बस्ने निदो गरेको पारिवारिक स्रोतले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दरबार हत्याकाण्डको छानबिन गर्न गृहमन्त्री सुदन गुरुङको निर्णयको स्वागत गरेको छ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय स्वागतयोग्य रहेको बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सचिवालयले बजेट अगाडि भित्रिएका सबै गाडी पुरानै र नियमित प्रक्रियाबाट ल्याइएको स्पष्टीकरण दिएको छ। बजेट मार्फत कर बढ्ने सूचना चुहाएर व्यवसायलाई लाभ हुने गरी उत्तरी नाकाबाट सवारी साधन बजेट अघि भित्राएको आरोप लागेपछि त्यसबारे मंगलबार अर्थमन्त्री वाग्लेले सचिवालयले स्पष्टीकरण सार्वजनिक गरेको हो। युएईको फ्लाइ दुबईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक उडान गर्ने अनुमति पाएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले 23 सेप्टेम्बर 2026 देखि दैनिक उडान गर्ने गरी फ्लाइ दुबईले अनुमति पाएको जानकारी दिएका छन्। सरकारले समस्याग्रस्त सहकारीबाट थप 216 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज शिवशिखर बहुउद्देश्य सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको हो। समितिका अनुसार आज शिवशिखर बहुउद्देश्य सहकारीका थप 216 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरेको स्पष्ट पारेको छ। जिल्ला अदालत पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको सहकारी ठगीको मुद्दाबाट सङ्गठित अपराधको आरोप हटाएको छ। महाधिवक्ताको निर्णय बमोजिम सरकारी वकिलहरूले जिल्ला अदालतमा आरोपपत्र संशोधनका लागि निवेदन दिएका थिए। अब जिल्ला अदालत पर्सामा सानो पाइला सहकारी ठगीको मुद्दामा आरोपितहरू र पीडितहरूबीच मिलापत्र हुने बाटो खुलेको छ।
दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको संगालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। आउनुहोस् दर्शक महानुभाव।